नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ अब डा.रोशन कोइराला। म पशु विकास अधिकारी रूपमा कमलामाई नगरपालिकामा कार्यरत छु। र यस नगरपालिकामा चाहिँ हामीले पशुपन्छी शाखाबाट विभिन्न कामहरू हामी गरिरहेका छौँ। विशेष गरी हाम्रा कमलामाई नगरपालिकामा रहेका 14वटा वडामा चाहिँ पशुपन्छी सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ यस शाखाले हेरिरहेको छ। र हाम्रो पशुपन्छी शाखा अन्तर्गत चाहिँ सम्पूर्ण वडाहरूमा चाहिँ हाम्रा पशु प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले त्यहाँबाट पनि सेवा दिइरहनु, त्यहाँबाट चाहिँ हामीले पशुपन्छीको उपचारदेखि लिएर अनुदानका कुराहरू पनि त्यहाँबाट सेवा दिइरहेको छौँ। सँगसँगै यस शाखाले चाहिँ यहाँबाट दिइरहेका सेवाहरू चाहिँ विशेष गरेर हामीले चाहिँ यस नगरपालिकामा चाहिँ विशेष गरेर कुखुरा पाल्ने किसानहरू अलिक धेरै हुनुहुन्छ, त्यसलाई पनि प्राथमिकता दिँदै हामीले प्रयोगशाला सञ्चालनमा ल्याएका छौँ। त्यो प्रयोगशालाले विशेष गरी चाहिँ कुखुराको भएको रोगको निदानको लागि र सँगसँगै अरू पनि पशुपन्छीको रोगको निदानको लागि चाहिँ हामीले प्रयोगशाला प्रयोग गरिरहेका छौँ। सँगसँगै हामीले यस शाखाबाट चाहिँ कुकुर बन्ध्याकरण र सर्जिकल कामहरू पनि हामीले यहाँबाट सेवा दिइरहेका छौँ। म एक चिकित्सक भएको नाताले हामीले सर्जिकल सम्बन्धी कामहरू पनि गर्छौँ, कुकुर बन्ध्याकरणहरू जस्तो गरिरहेका छौँ। सँगसँगै यसपालि हामीले बाख्रा प्रवर्धन कार्यक्रम चाहिँ कनापा 4 मा सञ्चालन गरेका थियौँ। त्यस्तै हाम्रो कमलामाई नगरपालिकामा चाहिँ एउटा योजना सञ्चालन भइरहेको छ हेफर र कमलामाई नगरपालिका साझेदारीमा मिल्की वे परियोजना भन्ने। त्यो मिल्की वे परियोजना अन्तर्गत चाहिँ हामीले कोरिया सरकारबाट 80वटा गाई पाएका थियौँ। ती गाईको चाहिँ अहिले चाहिँ हामीले बढाउँदै त्यसलाई चाहिँ पासिङ अन the गिफ्टको आधारमा बढाउँदै बढाउँदै लगेर हाम्रो कमलामाई नगरपालिका 5वटा वडामा सञ्चालन गरिरहेका छौँ। त्यस अन्तर्गत विभिन्न गतिविधिहरू हामीले त्यहाँ सञ्चालन गर्छौँ, जस्तो गाईको गोठहरूको गोठ सुधार भयो, त्यो गाईको गोठमा चाहिने त्यसलाई चाहिने जति पनि उपचारका कुराहरू भए, सँगसँगै अरू प्राविधिक पक्षहरूमा हामी सहयोग गर्छौँ। सँगसँगै त्यस परियोजना अन्तर्गत हामीले यहाँ साइलेज फ्याक्ट्री सञ्चालन गरेका छौँ। सँगसँगै त्यहाँ हाम्रो दुध सङ्कलन केन्द्र छ, जसबाट दैनिक 2600 लिटर दुध सङ्कलन गरिरहनु भएको छ। त्यो परियोजनालाई हामीले अझ परिष्कृत गर्न त्यसमा पनि काम गरिरहेका छौँ। सँगसँगै हामीले यस नगरपालिकामा चाहिँ उत्पादनमा आधारित अनुदान पनि दिन्छौँ, जुन चाहिँ हामीले दुधमा दिएका थियौँ। यसपालि हाम्रो विशेष गरेर कमलामाई नगरपालिका 4वटा सहकारीलाई चाहिँ प्रति लिटर 3 रुपियाँको दरले हामीले दूधमा अनुदान दिएका थियौँ। सँगसँगै यस शाखाबाट चाहिँ पशु उपचारदेखि लिएर सम्पूर्ण शाखाबाट हामी काम गर्छौँ। सँगसँगै हामीले पशुपालन भन्ने बित्तिकै घाँसको कुरा आउँछ, आहाराको कुरा आउँछ। आहारा व्यवस्थापन गर्नको लागि चाहिँ बर्खे घाँस, हिउँदे घाँस पनि हामीले वितरण गरेका थियौँ। सँगसँगै अहिले अब नेपाल सरकारले चाहिँ 2030 सम्म चाहिँ रेबिज रोगलाई उन्मूलन गर्ने भन्ने लक्ष्य लिएको छ। त्यही लक्ष्यलाई आत्मसात गरेर हामीले पनि रेबिज रोग नियन्त्रणको लागि भ्याक्सिनेसन कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। सँगसँगै हाम्रो यस नगरपालिकामा चाहिँ विभिन्न महामारी रोगहरू जस्तो खोरेत भयो, एलएसडी भयो, पिपिआर भयो, बाख्राको एचएसबिक्यू जस्ता रोगहरूलाई चाहिँ नलागोस् र त्यसलाई चाहिँ हामीले इराडिकेट गर्न सकौँ भन्ने नाताले हामीले भ्याक्सिनेसन प्रोग्राम पनि गरिरहेका छौँ। जस्तो अहिले तपाईँले हाम्रो मरिन गाउँपालिकामा एउटा बृहत स्लटर हाउस खोल्दैछ, त्यसलाई पनि मध्यनजर गर्दै हामीले एफएमडी फ्री जोन बनाउनको लागि चाहिँ खोरेत भ्याक्सिनेसन गरिरहेका छौँ। सँगसँगै हामीले ल्याबको स्तरोन्नति गरिरहेका छौँ र जति पनि यस नगरपालिकाभित्र पशुपन्छी सम्बन्धी कामहरू छन् त्यसको लागि चाहिँ अगाडि बढ्न हाम्रो यस शाखाले सधैँ काम गरिरहेको अवस्था छ। अब हामीले यहाँ दैनिक रूपमा चाहिँ पहिला त हामी सकेसम्म किसानको समस्याहरू वडाबाटै सुल्झाउने प्रयत्न गर्छौँ। यदि त्यहाँबाट सुल्झाउन सकेन भने हामीबाट रिफर भएर आइपुग्नुहुन्छ धेरै किसानहरू र सँगसँगै प्रयोगशाला सम्बन्धी जति पनि उहाँहरूलाई सेवा चाहिन्छ त्यो चाहिँ हामीले शाखाबाट मात्रै प्रदान गर्न सक्छौँ। त्यसको लागि यहाँ आउनुहुन्छ। हामीले दैनिक रूपमा यहाँले चाहिँ हामीसँग केस रजिस्टर हुन्छ, उहाँहरूले यहाँ दर्ता गरेपछि हामीले दैनिक रूपमा चाहिँ रजिस्टर गरेर उपचार गर्छौँ। अब त्यो चाहिँ केसको कुन पशु बिरामी छ त्यही अनुसार आउँछ। विशेष गरेर हाम्रो यहाँ शाखामा ल्याउने पशुपन्छी भनेको चाहिँ कुखुराको पोस्टमार्टमहरू भयो, सँगसँगै कुकुर बिरालोहरू चाहिँ धेरै मात्रामा ल्याउनुहुन्छ। हाम्रो चाहिँ यो बर्खे घाँस र हिउँदे घाँस छ विशेष गरी है। यसमा हामीले वितरण गर्ने भनेको चाहिँ सुरुमा हामीले हामी जई होइन, त्यहाँपछि हाम्रो टियोसेन्टी, विशेष गरेर हामीले यही घाँसहरू बर्सिमहरू घाँसहरू बाँड्छौँ। यो चाहिँ विशेष हामीले चाहिँ किसानको माग अनुसार दिन्छौँ। अब किसानको माग पूर्ण रूपमा त हामी पुऱ्याउन सक्दैनौँ पालिकाबाट होइन, तर हामीले चाहिँ अलिअलि हाम्रो त्यो मिल्की वे परियोजनाले नै केही वडाहरूमा त्यसले हेर्छ र बाँकी भएको वडाहरूमा हामीले चाहिँ माग अनुसार र हामीसँग भएको क्षमता अनुसार चाहिँ उहाँहरूलाई वितरण गरेर चाहिँ सहयोग पुर्याउँछौँ। के छ यहाँ भन्नु भने अब धेरै जस्तो चाहिँ ठुल्ठुला पशुपन्छी पालेको किसानले यहाँ लिएर आउन सक्नुहुन्न। नभएपछि हामीले त्यसलाई चाहिँ निदान गर्नको लागि, त्यो रोगलाई निदान गर्नको लागि, त्यसलाई सेवा दिनको लागि चाहिँ हामीले वडामै हाम्रो प्राविधिकहरू हुनुहुन्छ। सँगसँगै अब वडाकोले सक्नु भएन भने हामी पनि यहाँबाट खटिएर, हाम्रो यहाँको टोली पनि खटिएर जान्छौँ। सकेसम्म हामीले चाहिँ वडामै त्यसलाई निराकरण गर्न खोज्छौँ। सकेन भने शाखामा आउनुहुन्छ, नभए हामी यहाँसँग म चिकित्सक छु, हामीसँग अरू पनि टिम छ, समन्वय गरेर हामी गएर उपचार गर्छौँ। अब यस्तो छ, हामीसँग हरेक वडामा पुग्ने गरी जस्तो हाम्रो एउटा वडामा दुईवटा वडामा एउटा प्राविधिकले हेर्नुहुन्छ, धेरै वडा एक दिन एउटा वडामा 15 दिन, अर्को वडामा 15 दिन हेर्नुहुन्छ उहाँले। त्यसले गर्दा समस्या आउन सक्छ। र सँगसँगै चाहिँ हाम्रो के हुन्छ भने पशुपन्छीमा सबै एकैचोटि सबैजना एकैचोटि फिल्डमा जान सक्नुहुन्न, त्यो भएर नै कहिलेकाहीँ समस्या आउन सक्छ। नभए सकेसम्म हामीलाई फिल्डमा खबर भएअनुसार हामी रेस्पोन्स चाँडै गर्छौँ। अब बिस्तारै हाम्रो नगरपालिका चाहिँ अनुदान भन्ने उत्पादनको अनुदान भन्दा पनि उत्पादनको आधारमा अनुदान दिनुपर्छ भन्ने हाम्रो लक्ष्य लिएका छौँ। अब यसपालि हामीले दिएको अनुदान भनेको एउटा बाख्रा प्रवर्धन कार्यक्रम जुन सशक्तबाट आएको थियो त्यो मात्रै दिएका हौँ। त्यसमा चाहिँ हामीले 4 नम्बर वडालाई हामीले छनौट गरेका थियौँ। 4 नम्बर वडामा पनि 50% लागत साझेदारीमा उहाँहरूले खोरको चाहिँ खोर बनाउनु भएको छ अथवा मर्मत गर्नुभएको छ, त्यसरी हामीले दिएका छौँ। अब हाम्रो चाहिँ के छ अनुदानमा भन्नु होला भने अनुदान 100% दिने भन्दा पनि कृषकको पनि केही लगानी हो भने त्यो पेसाप्रति उहाँहरूको पनि माया बढ्छ र उहाँले राम्रो गर्नुहुन्छ भन्ने लक्ष्य साथ अनुदान दिएका हौँ। र हाम्रो लक्ष्य चाहिँ अरूमा अनुदान भन्दा नि उत्पादनको आधारमा अनुदान दिन पाए राम्रो हुन्थ्यो भन्ने हो। व्यवसाय गरिरहेको हुनुपर्छ उहाँकोमा, त्यसमा हाम्रो एउटा मापदण्डहरू हुन्छन्, बाख्राको हकमा कति बाख्रा हुनुपर्ने होइन, त्यो कुराहरूलाई उहाँहरूले मिट गर्नुहुन्छ र त्यसको आधारमा चाहिँ हामी अब त्यो व्यवसाय गर्छौँ, अहिले अनुदान लिन्छौँ भन्ने चाहिँ होइन, व्यवसाय गरिरहेको मान्छेलाई हामीले प्रोत्साहन गर्ने हो। अब अनुदानको चाहिँ के छ भन्नु होला भने अनुदान सीमित मात्रामा आउँछ, हामीसँग बजेट पनि सीमित मात्रामै हुन्छ। त्यो भएर हामीले चाहिँ 2 वर्षसम्म एउटा मान्छेले अनुदान लिइसकेपछि उहाँलाई फेरि दोहोऱ्याएर हामीले दिँदैनौँ, त्यो चाहिँ हाम्रो नीतिमै छ होइन। 2 वर्षसम्म चाहिँ हामीले अनुदान दिँदैनौँ, 2 वर्ष पछाडि चाहिँ उहाँहरूले फेरि पाउन सक्छ। अब हामीले हामीसँग आएको यसपालिको कुरा गर्छौँ, जति पनि हामीसँग अनुदान भर्नु भएको छ किसानले, उहाँहरू सबैले पाउनु भएको छ होइन। आज यसपालि हामीसँग जतिजनाले किसानले चाहिँ अनुदानको लागि फर्म भर्नुभयो यहाँ, उहाँहरू सबैले 100% पाउनु भएको छ, एउटा दुधमा भन्दा बाहेक अरू सबैमा पाउनु भएको छ। अब यस्तो छ म्याम, युवाहरू आकर्षित चाहिँ निकै कम भएको देखिन्छ। किन भन्दाखेरि कृषि पेसा भन्ने बित्तिकै त्यसै त मान्छेलाई अलिकति दुःख गर्ने पेसा हो होइन। तर अहिलेको अवस्थामा चाहिँ अलिकति मोडर्नाइजहरू हुँदै गएको छ, किनकि प्रविधि आइसकेको छ। जुनसुकै जस्तो अहिले हामीले प्रयोग गरिरहेको गाई पालन पनि छ भने त्यहाँ त्यो गोठहरू हेर्नुहुन्छ भने धेरै सुविधायुक्त गोठहरू छन् होइन। त्यहाँ प्रयोग गर्ने सामानहरू त्यसै सुविधा हो त उहाँले गरिरहेको लेबरलाई चाहिँ हामीले रिड्युस गरेर चाहिँ काम गराउन सकिन्छ। तर युवा पक्ष चाहिँ असाध्यै निराशाजनक रूपमा यो क्षेत्रमा आउनुहुन्छ। तर अहिले पनि जसो धेरै परियोजनाले युवालाई फोकस गरेर नै काम गरिरहनु भएको छ। तर यो पेसा अब हाम्रो त्यसै त कृषि प्रधान देश, यो पेसामा नलागिकन हामीले आफ्नो देशको उन्नति गर्न गाह्रै हुन्छ। त्यही कारणले गर्दाखेरि कृषि पेसामै चाहिँ युवा आउनु त भएको छैन, तर बिस्तारै आउने क्रम चाहिँ बढ्छ जस्तो लाग्छ। अब हाम्रो नगरपालिकाले यसपालि चाहिँ थिएन, पोहोर परारसम्म चाहिँ हामीले विदेशबाट फर्केका युवाहरूलाई भनेर कार्यक्रम ल्याएका थियौँ होइन। सँगसँगै युवालाई लक्षित गर्दै कार्यक्रमहरू चाहिँ हामीले ल्याउने प्रयासमै छौँ र ल्याउँछौँ पनि, विगत वर्षहरूमा ल्याइ पनि राखेका छौँ। तर पनि के छ युवाहरूमा भने केही समय चाहिँ उहाँहरू इन्ट्रेस्ट देखाउनुहुन्छ, पछाडि फेरि त्यसबाट चाहिँ वितृष्णा भएर गइरहेको अवस्था छ। उहाँहरूलाई कन्टिन्युटी दिनको लागि चाहिँ प्रोत्साहन गर्नुपर्ने देखिन्छ। होइन, यस्तो छ, अब रोग भन्नुहुन्छ भने अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अहिले तपाईँले सबैतिर सुन्नमा रेबिज रोग फैलिएको छ नेपालमा भनिन्छ। हाम्रो सिन्धुलीमा अहिलेसम्म कुनै पनि रेबिज रोगको सिम्टम्स देखा परेको छैन। हामी अहिलेसम्म त्यसको लक्षण अथवा कुनै पनि रेबिज के अरे हाम्रो बर्ड फ्लू जस्तो लक्षणहरू देखाएन। तर काठमाडौँदेखि लिएर हाम्रो वरपरको जिल्लाहरूमा धेरै नै बर्ड फ्लू फैलिसकेको छ होइन। तर त्यसलाई रोकथाम गर्नको लागि हामीले हामीसँग कुखुरा जाँच्न जति पनि किसान सुरुमा हामी आरडिटी टेस्ट गर्छौँ। सुरुमा चाहिँ हामी बर्ड फ्लू छ कि छैन त्यो भेरिफिकेसन गरेर मात्रै अरू टेस्ट गर्न गइरहेका छौँ। किनभने हामीले सकेसम्म चाहिँ हाम्रो जिल्लाभित्र चाहिँ अझ भनौँ हाम्रो पालिकाभित्र हामी बर्ड फ्लू छिर्न दिनु हुँदैन भनेर लागेको छौँ। हाम्रो कमलामाई नगरपालिका असाध्यै धेरै पोल्ट्री पाल्ने कृषक हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सचेतना गराइरहेका छौँ। सँगसँगै उहाँहरूको पन्छीको के अरे खोरमा कुनै समस्या आयो भने हामी गएर उपचार पनि गरिरहेका छौँ होइन। र त्यो बर्ड फ्लूलाई चाहिँ आउन नदिन जैविक सुरक्षाका विधिहरू किसानलाई अपनाउनको लागि भनिरहेका छौँ। पशुहरू मऱ्यो भने खाडल खल्ला गाड्ने कुराहरू सिकाइरहेका छौँ। जसरी हुन्छ किसानलाई चाहिँ अलिकता जनचेतनामूलक कुराहरू दिएर उहाँलाई सिकाएर चाहिँ बर्ड फ्लू चाहिँ हाम्रो पालिकामा छिर्न नदिन हामी प्रयासरत छौँ। त्यस्तै अरू धेरै रोगहरू छ, जस्तो खोरेतलाई चाहिँ नेपाल सरकारले पनि अब बिस्तारै जोनिङ गर्दैछ। अहिले हाम्रो त्यसमा चाहिँ सिन्धुली जिल्लाका नै केही पालिकाहरू छन्, हामी पनि दोस्रो चरणमा पर्छौँ होला। त्यो जोनिङलाई अहिलेबाट सुरु गर्नको लागि हामीले खोरेतको भ्याक्सिनहरू लगाइरहेका छौँ, जसले गर्दा चाहिँ खोरेत चाहिँ हाम्रो पालिकामा पनि नदेखियोस्, जसले गर्दा भोलि पनि हाम्रो यहाँ उत्पादन भएको वस्तुहरू चाहिँ बाहिर निर्यात गर्न सकौँ भन्ने लक्ष्यले हामीले खोरेत उन्मूलन गर्न पनि काम गरिरहेका छौँ। हाम्रो 3 वर्ष अगाडि लगभग हामीले कोरिया सरकारबाट 80वटा होलिस्टिन गाईहरू पाएका थियौँ। त्यो चाहिँ हाम्रो कमलामाई नगरपालिकाको वडा नम्बर 5 मा वितरण गरेको थियौँ र त्यसबाट जन्मेका बाछीहरू चाहिँ हामीले पासिङ अन the गिफ्टको अवधारणा अनुसार चाहिँ पहिलो जन्मेको बाछी चाहिँ अर्को किसानलाई वितरण गर्दै गइरहेको छ। र त्यसबाट उत्पादन भएको जुन बुल छ त्यो बुललाई चाहिँ हामीले त्यसमा उच्च नसलका बुलहरूलाई चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा र सहकारी र अरू पालिकाहरूलाई बिक्री वितरण गरेर आएका छौँ। त्यस परियोजना अन्तर्गत हामीले लगभग लगभग कमलामाई नगरपालिकाभित्र अहिले 400वटा गोठाहरूलाई सुधार गरिसकेका छौँ, जुन चाहिँ मोडर्न सेडहरू छन्। त्यो अन्तर्गत हामीले अधिकांश किसानहरूकोमा गोबर ग्यासहरूको टेक्नोलोजी ल्याएका छौँ, घाँसको त्यही अनुसार व्यवस्थापन गरेका छौँ र त्यसबाट उत्पादन भएको दुधलाई चाहिँ हाम्रो एउटा सहकारी गठन भएको छ। त्यही परियोजना त्यो सहकारीले चाहिँ एउटा कलेक्सन सेन्टर बनाएको छ। त्यस अन्तर्गत चाहिँ उहाँहरूले त्यहाँ दैनिक 2600 लिटर दुध त्यहाँ सङ्कलन गर्नुहुन्छ। त्यो चाहिँ हामीले अहिले सुजल डेरी पोखरा पठाइरहेका छौँ। हो, त्यसलाई चाहिँ हामीले अब आफै प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ डाइभर्सिफाई गरेर चाहिँ भ्यालु एड गरेर चाहिँ बजारमा बिक्री वितरण गर्नको लागि हामीले अर्को वर्षको लागि अर्को 5 वर्षमा चाहिँ त्यो परियोजना बुटिक डेरी बनाउँछौँ। सँगसँगै त्यो गाईको लागि आवश्यक पर्ने दाना अथवा भनौँ त्यसको आहाराको लागि चाहिँ पराल र अरू घाँसले मात्रै नपुग्ने भएर त्यसलाई त्यसको दुध बढाउनको लागि चाहिँ हामीले कनपा 1मा डाँडीमा चाहिँ साइलेज प्लान्ट स्थापना गरेको छौँ हैन। त्यहाँ साइलेज प्लान्ट स्थापना भएदेखि चाहिँ हाम्रो क्षेत्र सँगसँगै यस कमलामाई नगरपालिकाको आवश्यकता अनुसार सबै वडामा त्यहीँबाट सप्लाई गरिरहेको, सँगसँगै अरू पालिकाहरूमा पनि हामीले बिक्री वितरण गरिरहेको छ, सहकारीले सञ्चालन गरिरहनु भएको छ। त्यसरी नै हामीले त्यो परियोजनालाई अगाडि बढाउँदै लगेका छौँ। पहिला हामीले दुईवटा वडाबाट सुरु गरेको परियोजना अहिले हामीले 1 नम्बर 1, 4, 5, 6, 7 र 8मा सञ्चालन गरिरहेका छौँ। त्यसलाई अझै हामी यो पालिकाभरि बढाउने हाम्रो प्रयास जारी छ। सँगसँगै यस परियोजना अन्तर्गत चाहिँ हामीले विशेष गरेर काम गर्ने दुग्ध क्षेत्रमा हो। त्यो दुग्ध क्षेत्रलाई चाहिँ हामीले आफैमा हामी चाहिँ सेल्फ सस्टेन भएर चाहिँ बाहिर बिक्री वितरण पनि गरिरहेका छौँ। सँगसँगै त्यसलाई भ्यालु एड गरेर हामीले यही बजारहरूमा बिक्री वितरण गरेर क्वालिटीयुक्त चिज चाहिँ बेच्न सक्यौँ भने अझ राम्रो जस्तो लाग्छ। त्यही भएर त्यस अन्तर्गत चाहिँ हाम्रो त्यहाँ सञ्चालन रहेको एउटा सहकारीले चाहिँ हाम्रो तरकारी बजारभित्र अहिले त्यहाँनिर स्टोर पनि खोल्नु भएको छ। उहाँहरूले पनि त्यहाँनिर भ्यालु एड गरेर बेच्न खोजिरहनु भएको छ। त्यसरी नै हामीले कमलामाई नगरपालिका जति पनि दुग्ध क्षेत्रमा काम गर्ने किसानहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटै छातामुनि ल्याएर चाहिँ काम गर्ने प्रयास गरिरहेका छौँ। अब हामीले अर्को वर्षको लागि ल्याउने कार्यक्रम भन्नुहुन्छ भने हामीसँग एउटा भर्खर सम्झौता गरेर आएका छौँ। हामीले कोरिया सरकार र नेपाल सरकारबिच एउटा परियोजना सञ्चालन भएको छ। त्यसको पैसा, त्यसको एउटा ठुलो एमाउन्टको पैसा त्यसमा लगानी गर्दैछ कोरिया सरकारले कमलामाई नगरपालिका। त्यसभित्र विशेष गरेर हामीले एउटा बुटिक डेरीको अवधारणा लिएका छौँ। सँगसँगै टिएमआर फ्याक्ट्री यहाँ बनाउँछौँ र सँगसँगै त्यहाँ भएको किसानको लागि चाहिँ हामीले त्यहाँ उत्पादन भएको दुधको लागि प्रशोधन गर्न बुटिक डेरी, ती गाईबस्तुलाई खुवाउनको लागि दाना खुवाउनको लागि टिएमआर फ्याक्ट्री र त्यो क्षेत्रमा पानीको अभाव पूर्ति गर्नको लागि पानीको पनि व्यवस्थापन गर्छौँ। सँगसँगै त्यस परियोजना अन्तर्गत हामीले इम्ब्रियो ट्रान्सफरको प्रविधि पनि भित्राएर चाहिँ उच्च नसलका गाईहरू उत्पादन गर्ने हाम्रो त्यस परियोजनाले लक्ष्य लिएको छ। सँगसँगै कमलामाई नगरपालिकाले अरू पनि हामीले के के काम गर्छ, जस्तो अर्को वर्ष पनि हामीले दुधको अनुदानलाई हामी निरन्तरता दिन्छौँ, किनकि उत्पादनको आधारमा अनुदान दिँदाखेरि चाहिँ सबै कृषकले अनुदान पाउनुहुन्छ भन्ने हाम्रो लक्ष्य लिएका छौँ। सँगसँगै हाम्रो नगरपालिकाले यो नगरपालिकामा सञ्चालन भएको ल्याब चाहिँ हाम्रो ल्याब अहिले हामी के पालिका लेभलको रूपमा उत्कृष्ट ल्याबै जस्तो छ हाम्रो, त्यो ल्याबलाई अझ हामी परिष्कृत गर्दै लानेछौँ। सँगसँगै यस नगरपालिकाभित्र रहेको हाम्रा गोठहरू जुन व्यवस्थित रूपमा छैन ती गोठहरूलाई व्यवस्थित गर्ने प्रयास गर्नेछौँ। पशु उपचार र पशु शिविरलाई हामी निरन्तरता दिँदै जानेछौँ र अरू चाहिँ अब हाम्रो किसानको माग अनुसारको कार्यक्रमहरू ल्याउने प्रयास गर्छौँ।